जेनजीहरूले के भन्यो भने कङ्ग्रेस एमाले माओवादी नो मोर, लखटीको होइन भने पार्टी कार्यालय सबका दललाई ध्वस्त बनाइदिनु।
होइन होइन,
जेनजीहरूको भनाइ के हो भने यो देशमा कङ्ग्रेस एमाले माओवादीको विकल्प खोज्न त खोज्या हो नि त, त्यसो हो भने या त पात्रलाई तपाईँहरूले भन्नु पर्यो व्यक्तिलाई मात्रै टार्गेट भयो, पार्टी कार्यालय पुरै जलाइदिएको छ देशभरिको।
सुन्नुहोस् न, जेनजी मैले यहाँ तपाईँले जेनजीलाई हामी 23 गतेको भएका घटनाको जिम्मेवारी हामी लिन्छौँ, 24 गतेको लिँदैनौँ भनेर जेनजी समूहको वक्तव्य आएको छ हो।
हो,
अनि जेनजीले कसैको पार्टी अफिस जो तोड्या हो, जेनजीले कसैको घर जला हो।
नमस्कार, स्वागत गर्न चाहन्छु म नवराज थानुक। नेपाली कङ्ग्रेस भित्र अहिले विवाद चरम उत्कर्षमा पुगेको छ। नेपाली कङ्ग्रेसभित्र संस्थापन र संस्थापन इतर, विशेष गरी गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेलहरूले यथास्थितिमा पार्टीको नेतृत्व रूपान्तरण गरेर जानुपर्ने र अर्ली महाधिवेशन अर्थात् विशेष महाधिवेशनका निम्ति गरिएको हस्ताक्षर सहित जारी केन्द्रीय समितिको बैठकमा खास गरी कार्यतालिका प्रस्तुत गर्न पाउनुपर्ने, महाधिवेशन कार्यतालिका प्रस्तुत गर्ने विषय जुन थियो त्यसलाई चाहिँ कार्यवाहक सभापतिले रोकेसँगै कङ्ग्रेसमा एउटा विवाद सतहमा देखिएको छ। तर यो विवादलाई मिलाउने क्रममा चाहिँ आज दिनभरि खास गरी दिउँसोको 12 बजेपछि कार्यवाहक सभापति पूर्णबहादुर खड्का र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाशको बीचमा छलफल जारी छ। यो अन्तर्वार्ता तयार गर्दासम्म उहाँहरूको बीचमा यसै विषयमा खास गरी जारी केन्द्रीय समितिको बैठकले महाधिवेशन के गर्ने र बैठकमा चाहिँ कार्यतालिका प्रस्तुत गर्न पाउने कि नपाउने, यो जुन विवाद अहिले कङ्ग्रेसभित्र छ यसले अहिले कङ्ग्रेसमा जित र हार संस्थापन र संस्थापन इतरको बीचमा देखिएको छ। तर यो बीचमा चाहिँ डाक्टर शेखर कोइराला बडो न्युट्रल देखिनु भएको छ। उहाँ किन अलिकति चाहिँ मध्यममार्गी वेमा देखिनुभयो? हिजोसम्म एउटा संस्थापन इतरको नेतृत्व गरिरहेका शेखर कोइराला एकाएक गगन थापा नेतृत्वमा आउने या सभापतिमा लड्ने चर्चाका बीचबाट शेखर कोइराला अर्को लाइनको नेतृत्व या संस्थापन पक्षमा जान सक्ने हो या मध्यमार्गीमा गइरहँदा उहाँको पक्षका नेताहरू अब दोधारमा पर्ने हो कि, या शेखर कोइराला डाक्टर साहब किन कमजोर अवस्थामा हुनुभयो? यी यावत प्रश्नहरू कङ्ग्रेसभित्र छ। र एक थरीले के पनि भनिरहेको अवस्था छ भने सरकार चुनावमा केन्द्रित छ, फागुन 21 मा चुनाव गर्नुपर्नेछ, चुनाव अघि महाधिवेशन कि पछि महाधिवेशन? अधिकांश केन्द्रीय सदस्यहरू चुनाव अघि महाधिवेशन गर्नु हुँदैन भन्ने पक्षमा देखिरहँदा केन्द्रीय समितिमा बहुमत अहिले संस्थापन पक्षको छ। संस्थापन पक्षले पेलेर जाने र अहिले महाधिवेशन यदि चुनाव अघि नहुने हो भने संस्थापन इतर मानिएका गगन थापाहरूको हस्ताक्षर के हुन्छ? त्यो हस्ताक्षर गरेपछि जुन अहिले प्रेसराइज गर्न खोजिएको छ, एउटा दबाब दिन खोजिएको छ, त्यो दबाबले काम गरेन भने के पार्टी फुट्छ त? यसको नेतृत्व गगन थापा विश्वप्रकाशले गर्ने सम्भावना जसरी आकलन गरिएको छ, कङ्ग्रेस फुटाउन सक्ने आकलन पनि गरिएको छ। विभिन्न पार्टीभित्र अहिले विवाद नै छ, एमालेमा छ, नेकपा एसमा छ, माओवादी केन्द्रमा विवादै छ र अर्कोतर्फ रासपाभित्र पनि बालेन र कुलमान र अर्कोतिर चाहिँ रवि कसलाई सभापति बनाउने, यो यावत विषयहरू विवादमै छ। र अर्कोतर्फ जेनजी विद्रोहले त नेताहरूको भागाभाग छ। यिनै अनुहारहरू चुनावमा जाँदा जनताले मत दिन्छन् कि दिँदैनन्? आज समग्र यिनै विषयमा कङ्ग्रेस नेता जगदीश्वर नरसिंह केसीसँग म संवाद गर्छु। सर स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
तपाईँको केन्द्रीय समितिको बैठक जारी छ। यो बिचमा चाहिँ तपाईँको पार्टीभित्र एउटा विवाद, खास गरी यो जेनजी विद्रोहपछि, जेनजी आन्दोलनपछि एउटा परिस्थिति बनेको छ। पार्टीको सभापतिमाथि भौतिक आक्रमण भयो, उहाँ स्वास्थ्य उपचारका लागि अहिले सिङ्गापुरमा हुनुहुन्छ, कार्यभार दिइएको छ पूर्णबहादुर खड्कालाई र उहाँकै निर्देशनमा या महामन्त्री र कार्यवाहक सभापतिले अहिले केन्द्रीय समितिको बैठक डाकेसँगै केन्द्रीय समितिको बैठक अहिले चलिरहेको अवस्था छ। केन्द्रीय समितिको बैठकमा एउटा विषय जबरजस्त रूपमा अहिले बहसमा सतहमा देखिन्छ, महाधिवेशन गर्ने कि नगर्ने, कहिले गर्ने, कुन मितिमा गर्ने, कसरी गर्ने, यी यावत विषयमा मन्थन छ। र हिजो बोल्ने 15 जना केन्द्रीय सदस्यहरूमध्ये अधिकांश करिब करिब 12 जना जतिले चाहिँ यथास्थितिमा चुनाव अघि महाधिवेशन गर्दा पार्टीमा अन्तर्घात बढ्ने र त्यसले पार्टीलाई क्षति पुर्याउने र अहिले चुनावमा जानुपर्ने परिस्थितिमा पार्टीमा द्वन्द्व हुने, फेरि गुटुबुगुटको राजनीति गर्नुभन्दा पार्टीलाई सिङ्गो राखौँ, देउबाकै नेतृत्वमा चुनावमा जाउँ भन्ने बहस चलिरहेको छ। यो केन्द्रीय समितिको बैठकले के गर्छ?
अब यो केन्द्रीय समिति अहिले जो मिटिङ चलिरहेछ, यो केन्द्रीय समितिभित्र लगभग 80-82% केन्द्रीय सदस्यहरू एकतर्फी व्यक्तिहरू जो अहिले विशेष महाधिवेशन पनि गर्नुहुन्न, नियमित महाधिवेशन पनि गर्नुहुन्न भन्ने पक्षमा देखिनु भएको छ। र उहाँको भनाइमा यही नेतृत्वले चुनावमा जाउँ भन्ने हो भने नेपाली कङ्ग्रेस यही नेतृत्व लिएर निर्वाचनमा जाने हो भने नेपाली कङ्ग्रेस इतिहासकै सबभन्दा सानो पार्टीको रूपमा विस्थापित हुन्छ। इतिहासकै।
कुन अर्थमा?
हेर्नुहोस् यो अहिलेको सुन्नुहोस् न,
कुन अर्थमा तपाईँ संस्थापन इतर एउटा विचारधारा या त्यो लाइनको नेता भएको कारणले कि के कारणले?
होइन होइन त्यो होइन, हरेक हामी त निर्वाचन भने त जनताको बिचमा, मतदाताको बिचमा जाने हो नि, मतदाताले मतदान गर्ने कुरा हो। त्यस कारण यो देखेको अनुहारसँग मतदाता यति इरिटेसन छ, यति असहमत राख्ने परिस्थिति छ कि यो नेतृत्वबाट अब न देश चल्छ, न पार्टी चल्छ, न यो नेतृत्वले नै निर्वाचनमा जाने हो भने हामी अहिले मैले भने इतिहासमै खस्किन धेरै तल कमजोर अहिले जो कार्यवाहक सभा पात्र अहिले होइन, अब अहिले
नेतृत्व भने अहिले शेरबहादुर देउवाजी मुख्यतया एउटा पात्र। तपाईँले यो शेरबहादुर देउवालाई किन टार्गेट गर्नुभयो?
होइन, उहाँले हेर्नुहोस्, सुन्नुहोस् शालीन सुन्नुहोस्, होइन त्यो
किन टार्गेट गर्ने? यत्रो शालीन नेता, यत्रो इतिहास बोकेको चाहिँ नेता, डेमोक्रेसीका लागि जेल नेल खाएको नेता, आज जेनजीका नाममा घुसपेट भएर कुटपिट हुँदा त्यत्रो विरासत बोकेको लोकतन्त्रको चाहिँ एउटा योद्धालाई अनि भित्तामा पुर्याएर चुनावमा जाने कुरा तपाईँहरू यो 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 आज काल पल्केको टेन्सन होइन सर, बुढी मरेको टेन्सन होइन।
सुन्नुहोस् न, ठिक छ ठिक छ, मेरो होइन ठिक छ, मेरो उहाँको इतिहास होइन
तपाईँ किन अरू अहिले शेरबहादुर देउवालाई बोकेर जाँदा सेम्पेथी आउँछ पनि त, आउँछ।
आउँदैन आउँदैन, यो सुन्नुहोस् न, ठिक छ, तपाईँले देख्दा आउँछ भन्नुभयो, हामी पनि हेरिरहेको छौँ, हामी जन फिल्डमा छौँ र उहाँको इतिहासका बारेमा मेरो पूर्ण रूपले उहाँले जो इतिहास बनाउनु भएको छ त्यो इतिहासका बारेमा कसैले नकार्न सक्दैन र म पनि त्यसलाई चाहिँ सधैँ भन्दै आएको छु। उहाँले हिजो लोकतन्त्रको स्थापनाको लागि विद्यार्थी कालदेखि आजसम्म आउँदाखेरि धेरै उतार चढाव पार गर्दै आउनुभएको नेता हो, उहाँप्रति सम्मान छ। उहाँलाई जसरी साङ्घातिक हमला भयो त्यो साङ्घातिक हमला भएको प्रति मैले त्यही बेलामा दुःख व्यक्त गरेँ।
तपाईँ त सडकमा आउनु भएको थियो
सडकमा हामीले हाम्रो सभापतिमाथि जसरी साङ्घातिक हमला भयो यो खेद पूर्ण छ भनेर त्यही बेला भने त्यो पाटो एकातिर हो। तर अहिलेको परिस्थिति भने चाहिँ के देखियो भने उहाँले दुईचोटि पार्टी सभापति भइसक्दाखेरि उहाँले यो पार्टीलाई क्लब बनाउनु भयो। यो पार्टीलाई नेपाली कङ्ग्रेस पार्टीको एउटा वैचारिक रूपले एउटा विचारका दृष्टिकोणले अघि बढिरहेको पार्टी यो एउटा क्लब हो। के यो आर्जु देउबाको क्लब हो या शेरबहादुर देउबाको क्लब हो?
के आज मात्रै हो त? आज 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 मात्रै भएको हो त यो? बीपी सुवर्ण शमशेर, गणेशमान सिंह किसुनजी र त्यसपछि सुशील के अरे गिरिजा प्रसाद किसुनजी, सुशील कोइराला या भनौँ गिरिजा शेरबहादुर, सुशील शेरबहादुर, अहिले रामचन्द्र शेरबहादुर, अहिले शेखर शेरबहादुर, भोलि भविष्यमा अरू होला।
होइन, यो त्यो बेला सुन्नुहोस्
यो भइरहेकै परिस्थिति हो।
सुन्नुहोस् न, मैले 60 यो जुन बेला पार्टी फुटेर जुट्यो त्यसपछि 60-40 को खेल त्यहाँबाट सुरु भयो।
60-40 को खेल नै हो, तपाईँहरूको पार्टीभित्र बहुमतको खेल नै हो।
जुन बेलामा यो पार्टीलाई फुटाएर नेपाली कङ्ग्रेस प्रजातान्त्रिक बन्यो, नेपाली कङ्ग्रेस संस्थापन थियो, त्यो प्रजातान्त्रिक जुटेर एउटा पार्टी बन्यो।
प्रजातान्त्रिक बनायो।
त्यो बेलामा हरेक केन्द्रीय समितिदेखि लिएर त्यो टिकटदेखि लिएर सबै चिजमा 40 र 60को अवधारणा स्थापित भयो त्यो नजिरका रूपमा। त उहाँ सभापति भइसक्दाखेरि उहाँले 40 र 60लाई कटअफ गर्नुभयो। उहाँ कहीँ पनि उहाँलाई मन लागेलाई दिनुभयो टिकट, उहाँले इच्छा गरेलाई टिकट दिनुभयो। त्यो संस्थापन इतर पक्षले पाउनुपर्ने जो 40को कुरो थियो त्यो उहाँ त्यसलाई कुनै वास्ता गरिएन। म यहाँ तपाईँलाई कहाँ जोड्न खोजिरहेको छु भने कहिलेकाहीँ इतिहासमा 2012 सालमा नेपाली कङ्ग्रेसको महाधिवेशन भयो, सुवर्ण शमशेर पार्टीको सभापति हुनुहुन्थ्यो र हामी 15 सालमा आम निर्वाचनमा जाँदै थियौँ। त्यो आम निर्वाचनमा जानुभन्दा अगाडि सुवर्ण शमशेरले बीपी कोइरालासँग तपाईँ कार्यवाहक सभापति भएर तपाईँकै नेतृत्वमा सरकार निर्वाचनमा जाउँ, तपाईँको फेस भ्यालु पब्लिकमा अझै बढी हुनसक्छ मेरो भन्दा, त्यस कारण तपाईँ कार्यवाहक सभापति हुनुहोस् भन्दाखेरि बीपीले होइन म कार्यवाहक सभापति हुन्न, म अधिवेशनैबाट सभापति हुने बरु हुन्छु भनिसकेपछि सुवर्ण शमशेरले पार्टीको हितका लागि पार्टीको अझै सशक्त र बलियो हुन्छ र धेरै सिट निर्वाचन आउन सक्छ भने 2014 सालमा विशेष महाधिवेशन, त्यो बेलामा कुनै महाधिवेशन प्रतिनिधिको हस्ताक्षर थियो पनि थिएन, कसैको विशेष महाधिवेशनको माग पनि थिएन। स्वयं सभापतिले विशेष महाधिवेशन बोलाउनु भयो, बीपी कोइरालालाई नेपाली कङ्ग्रेसको सभापति बनाउनु भयो। किनभने कहिलेकाहीँ नेतृत्वको फेस भ्यालुको महत्त्वपूर्ण हुन्छ।
हो,
हो, आज नेपाली कङ्ग्रेसभित्र नेतृत्वको फेस परिवर्तन गर्नु छ, यही अनुहार यही फेस लिएर जाने हो भने मैले भने इतिहासमै काङ्ग्रेस कमजोर हुन्छ।
कति सिट अहिले शेरबहादुर देउवाकै नेतृत्वमा या यही फेस लिएर स्टार फेस या भविष्यको प्रधानमन्त्री उहाँ नै हो भनेर जाँदा कति सिट आउला कङ्ग्रेसको एक्लै?
शेरबहादुर देउवा भविष्यको प्रधानमन्त्री हुने हो भने त सिटै म भन्न सक्दिनँ, जित्नेले पनि जित्दैन। हेर्नुहोस्, अब हामीले नयाँ मान्छेको नाम लिएर प्रधानमन्त्री, आगामी प्रधानमन्त्री फलानु हो भनेर गयौँ भने हामी 80 ठुलो पार्टी त हामी बनि नै हाल्छौँ। बहुमत प्राप्त गर्न, अब बहुमत त यो अहिलेको निर्वाचन प्रणालीले अप्ठ्यारो छ होइन।
त्यो फेस तपाईँले देखेको त्यो फेस को हो? अहिले कङ्ग्रेसमा स्टार फेस हुन्छ नि, सुपर स्टार फेस को हो होइन भन्नु नि तपाईँको फेस को हो?
अब त्यो फेस होइन, त्यो फेस अहिले पब्लिकमा छन् होइन। मैले कसैको नाम लिइरहनु पर्दैन, मैले नाम जनता मतदाताले कार्यकर्ताले हरेक दिन सामाजिक सञ्जालमा हालिरहेछन्, भनिरहेछन्, अबको प्रधानमन्त्री को पनि भनिरहेछन्, अहिलेको अबको पार्टीको सभापति को हुनुपर्छ पनि भनिरहेछन्। त्यो आम मैले व्यक्तिले भनेको कुरो गौण हो, आम कार्यकर्ताले भनेको चिज महत्त्वपूर्ण हो
आजको दिनमा चाहिँ जगदीश सर, तपाईँ अहिले यथास्थितिमा पार्टी कसले हाँक्दा चाहिँ तपाईँले भने जस्तो बहुमत आउँछ कङ्ग्रेसमा? त्यो फेस को हो त्यो भन्नु नि तपाईँ को हो त्यो भने
होइन। ठिक छ, नयाँ नेतृत्व आओस् हो होइन। नयाँ नेतृत्व भने त जो पनि हुनसक्छ। अहिले सभापतिको नाम गगन थापाको आछ, के अरे शेखर कोइरालाको आछ, अब संस्थापन पक्षको अब पूर्णबहादुर खड्का कार्यवाहक सभापति हुनुभएको छ, उहाँको पनि नाम आछ।
गगन थापा। गगन थापा
कमसेकम अहिले नयाँ फेसले सभा पार्टीको अधिवेशन होस्, नयाँ फेसले नेतृत्वमा चाहिँ नयाँ नेतृत्वमा निर्वाचनमा गयौँ भने जुन दिन हामी नेपाली कङ्ग्रेस अहिले पनि नेपाली कङ्ग्रेसप्रति जनताको आस्था छ, भरोसा छ, अहिले पनि यसैले मात्रै लोकतन्त्रलाई सशक्त संस्थागत गर्न सक्छ भन्ने आम पब्लिकको धारणा छ कि त्यसले गर्दा नयाँ मान्छे नयाँ नेतृत्व आवश्यक छ। अब यही नेतृत्व लिएर हामी निर्वाचनमा जान सक्ने परिस्थिति छैन
होइन, तपाईँकै सभापतिले भनिसक्नुभयो अब म सभापति बन्दिनँ, विधानले पनि दिँदैन क्या सर।
होइन।
यो विधानले, नेपाली कङ्ग्रेसको विधानले पनि देउबाजीलाई छेक्छ, उहाँले आफैले पनि कार्यभाग दिएर लगभग लगभग एउटा रिटायरमेन्टको चाहिँ एनाउन्स उहाँले गरिसक्नु भएको छ।
उहाँले त बन्दिनँ भनेर त होइन, उहाँ फेरि पनि टिकट वितरण गर्न आउने चालबाजीमा अहिले पनि हुनुहुन्छ। कार्यवाहक दिइराख्ने, जनभावना बुझ्ने, पार्टीको विशेष महाधिवेशन अथवा नियमित महाधिवेशन नगरे अहिलेको फेरि कार्यवाहक सभापति दिएकोलाई दोष जति त्यतातिर थोपरिन्छ, आफू आएर टिकट फेरि वितरण गर्ने हिजोकै जसरी उहाँको जो लक्ष्य छ नि, लक्ष्यमा कहीँ पनि विचलित हुनुहुन्न।
अनि यो यत्रो घटनापछि त उहाँले आफैले पनि रियलाइज गरिरहनु भएको होला, अब म बस्दिनँ भनेर त उहाँले देखाएर पनि रहनु भएको छ।
उहाँले पूर्ण रूपले पार्टीको कार्यवाहक सभापतिमा मात्रै होइन, अब म पार्टीको कुनै पनि तहमा निर्वाचनमा सहभागी नहुने गरी पार्टीका कुनै पनि कार्यवाहक सभापतिले कहाँसम्म पुग्ने हो, पार्टीको अधिवेशन पनि गरोस् भनेर त भन्न सक्नु भएको छैन
जीवनको उत्तरार्धमै हुनुहुन्छ, 8 दशक लामोको यो जीवनको चाहिँ उहाँ यो उमेरको भनौँ न एउटा उमेरमा हुनुहुन्छ, उहाँ 80 वर्ष क्रस भइसक्नुभयो शेरबहादुर देउवाजी, उमेरले पनि उहाँ अशक्त भइसक्नुभयो। ढिलो चाँडो हो, ढिलोमा चाँडोमा अब 1 महिना 2 महिना कतिमा हो भन्ने मात्रै हो। सर, मैले यो तपाईँहरूको केन्द्रीय समितिको बैठक पनि छ अहिले, र यो जेनजी विद्रोहपछि जुन तपाईँहरू अहिले अर्ली महाधिवेशन भन्नुहोस् या विशेष महाधिवेशन जे तपाईँहरूले बहस गर्दै हुनुहुन्छ, त्यो भनेको मुख्यतया अहिलेको पार्टीको नेतृत्व परिवर्तन, ठिक सभापति हटाउने या नयाँ ल्याउने हो।
हो, नयाँ ल्याउनु
यो शेरबहादुर देउवाजीको ठाउँमा गगन थापा ल्याउने, ल एकछिनलाई मानिलिनु उहाँले सभापति हुनुभयो, कङ्ग्रेसलाई विश्वास गर्छ जनताले? कङ्ग्रेस पुरो एक छिनमै तपाईँको पुरै प्योर भएर आउँछ, शुद्धि हुन्छ, शुद्धिकरण हुन्छ भन्ने ग्यारेन्टी के?
होइन। सुन्नुहोस् न, अब ग्यारेन्टी सुन्नुहोस् न,
ग्यारेन्टी के? नेता त यही हो, अनुहार यही हो, किन जगदीश नरसिंह केसीको अनुहार यही हो, जाने तपाईँ नै हो, चुनाव लड्ने तपाईँ नै हो, अनि तपाईँलाई मत दिन्छ जनताले, त्यही अनुहार त हो नि पटक पटक
होइन ठिक छ, होइन तपाईँले अहिले जे भन्नुभयो नि फेस यही हो, ल ठिक छ।
हो त।
म कुन चाहिँ फेससँग मलाई ल कसैले यो ठाउँमा तैँले गल्ती गरेका छस् त उम्मेदवार हुन पाउनु हुँदैनस्, हुन पाउनु हुन्न तैँले भनेर पब्लिकमा बहस गर्नु नि त, पब्लिकमा ल को कोसँग गर्ने हामीसँग त्यो किसिमले
त्यसो त जेनजीहरूले के भन्यो भने कङ्ग्रेस एमाले माओवादी नो मोर, लखटीको होइन भने पार्टी कार्यालय सबका दललाई ध्वस्त बनाइदिने।
होइन होइन त्यो
जेनजीहरूको भनाइ के हो भने यो देशमा कङ्ग्रेस एमाले माओवादीको विकल्प खोज्न त खोज्या हो नि त, त्यसो हो भने या त पात्रलाई तपाईँहरूले भन्नु पर्यो, व्यक्तिलाई मात्रै टार्गेट भयो, पार्टी कार्यालय पुरै जलाइदिएको छ देशभरिको।
सुन्नुहोस् न, जेनजी मैले यहाँ तपाईँले जेनजीलाई जोड्नुभयो, यो 23 गतेको आन्दोलनको जिम्मेवारी हामी लिन्छौँ, 24 गतेको आन्दोलनको जिम्मेवारी हामी लिँदैनौँ। यसमा हाम्रो कुनै सहभागी छैन, हाम्रो कुनै नेताको घर जलाउने होइन, पार्टी कार्यालय जलाउने होइन, ध्वस्त मुलुकका विभिन्न महत्त्वपूर्ण संरचना आगजनी गर्ने, तोडफोड गर्ने हाम्रो काम थिएन। त्यसकारण हामी 23 गतेको भएका घटनाको जिम्मेवारी हामी लिन्छौँ, 24 गतेको लिँदैनौँ भनेर जेनजी समूहको वक्तव्य आएको हो।
हो,
अनि जेनजीले कसैको पार्टी अफिस जो तोड्या हो, जेनजीले कसैको घर जला हो, मेरो घर तोड्न आउनेहरूमा त्यो बुढापाका मसँग रिस गर्ने, म प्रतिशोध सान्ने खालको मान्छेको मास्क लगाएर आएको जुलुस जो मैले चिन्छ भन्ने डरले मास्क लगाएर आएको थिएँ, फेस देखाएर आउने आँट गरेनन्, त्यो मास्क लगाएर आएको थिएँ। त्यो कुनै एकजना जेनजी समूहका थिएनन्।
24 गतेको आन्दोलन 23को घटनाको चाहिँ एउटा प्रतिफलको रूपमा या त्यसको आक्रोशको रूपमा आम सारा नेपाली जनता उठेर कङ्ग्रेस एमाले माओवादी तिमीले हाम्रा छोराछोरी मार्ने पक् देख्लास् भनेर देखाएको नि।
होइन होइन, त्यो त हो। 23 गतेको जुन आन्दोलन, 23 गतेको जुन आन्दोलन भयो, झोला बोकेर हिँडेका स्कुल ड्रेसका जेनजी समूहका ती विद्यार्थी भाइ बहिनीहरूमाथि साङ्घातिक हमला भयो, उनीहरूमाथि गोली प्रहार भयो।
23 गते नगोली ठोके नमारे भए
यो अत्यन्त दुःखद, इतिहासकै दुःखद घटना हो। जो नेतृत्वमा थियो त्यो नेतृत्वमा हुनेहरूसँग त्यो दम्ब त किन छ थाहा छैन, उनीहरूले स्वीकार्नु पर्थ्यो गल्ती हामीबाट होला, कसरी भयो भोलि इतिहासले प्रष्ट पार्ला, तर गल्ती मेरो नेतृत्वमा भएको हुनाले कारणले गल्ती भएको छ भनेर तत्कालीन सरकारमा रहनेले भन्न सक्नु पर्थ्यो। तर सरकारमा रहनेसँग अझै बढी दम्ब र घमण्ड चढ्यो, अझै दम्ब छ के को हो जेनजी भने त्यो दुई चारजना भुरा कराएको हुन्छ, यस्ता खालका शब्द अभिव्यक्तिहरू पनि आए, यी आऊ भन्ने आयो, ठिकै छ, त्यो सबै छाडिदियो।
हाहुहरू हो यो सबै।
उहाँले किन त्यो किसिमले बोल्नुभयो उहाँको, तर यो समूहले उठाएका जायज मागहरूका बारेमा हामीले होइन 24 गते 23 गतेको जुन किसिमले 19जना जेनजी समूहका विद्यार्थी भाइ बहिनीहरूमाथि जो गोली प्रहार भयो, मृत्यु भयो, अब राज्यले माग्यो।
24 गते घटना किन भयो त यति त बुझ्नुभयो होला नि। हो, राज्यले मार्यो अनि मान्छेमा आक्रोश बढ्यो।
अब त्यो बेलामा यो देशका सबै शक्तिहरूले खोजेको त्यही थियो, जे खोज्या उनीहरूले अघिल्लो दिन पाए। अब भोलिपल्ट त्यही शक्ति सबै जलाउन गए, जसलाई संसदीय व्यवस्थालाई स्वीकार्ने अस्वीकार गर्थे त्यसले संसद जलाए।
कसले? को हो त्यो भने?
संसद व्यवस्था विरोधी, संसदीय व्यवस्था, अब देशमा त संसद व्यवस्था विरोधी पनि छन्। सिंहदरबार कसले जलायो, जसले सिंहदरबार जलाउँछु भनेर हुङ्कार दिइरहन्थे। सिंहदरबार जलाउँदा सिंहदरबारको ऐतिहासिक हाम्रा जो सन्धि भएका कागजपत्रहरू, हाम्रो ऐतिहासिक चिजहरू त त्यहाँबाट त ध्वस्त भयो नि। हामीसँग त जस्तो नेपालको नक्सा कहाँ छ भन्यो भने सिंहदरबारमा छ भन्थे, आज त नेपालको नक्सा त हामीले खोज्न जाने कहाँ? अब त मानचित्रमा यसरी खोज्ने बाहेक त हामीसँग रहेन। अब सर्वोच्च अदालत, जसलाई सर्वोच्च अदालतमा कसको दाइको फाइल कुन कुना छ, कुन कोठा छ, त्यो फाइल चाहिँ जलाइहालौँ। जसलाई जहाँ जहाँ डर थियो नि, जसले आफूले गल्ती गरेको थियो नि, त्यो गल्ती गर्नेहरूलाई यो यो ठाउँमा त्यसलाई जलाउनु थियो। सिंहदरबार कसैले जलायो, संसद भवन कसैले जलायो, सर्वोच्च अदालत कसैले जलायो, के अख्तियार दुरुपयोग अनुसन्धान आयोग किन जलाउने? त्यहाँ त भ्रष्टाचारीलाई कारवाही गर्यो भनेर हामी भनिरहेछौँ। भ्रष्टाचारी जतिको फाइल अख्तियारमा छ, अनि त्यो फाइल जलाएपछि त्यो कसले जलायो? जो जो
त्यही त काम गरेन भन्ने होला। तपाईँको एकचोटि रिफ्लेक्सन हेर्नु न, पब्लिकको चाहिँ त्यो रियाक्सन हेर्नुहोस् या त्यसको चाहिँ मान्छेहरूमा परिरहेको असरको विषय हेर्नु न। अदालतले न्याय दिएन भन्ने लाग्यो होला, निर्दोष मान्छेलाई पनि जेल हाल्छ भन्ने त्यहाँ प्रतिशोध देखियो होला। सिंहदरबार यो भ्रष्टाचारीहरू बस्ने भन्ने होला, संसद यो मुलाहरू खालि फोकटिया तपाईँको भत्ता मात्र खान्छ भन्ने पऱ्यो होला, त्यहाँ गए मान्छेहरूले आगो लगाए तेरो देश जलाइदिए भन्ने जुन अब अभिव्यक्तिहरू आए। अख्तियार लाग्यो यहाँ भ्रष्टहरूको चाहिँ फाइल खोल्ने होइन कि यहाँ त भ्रष्टाचारीलाई बचाउँछ भन्ने लाग्यो होला, एउटा आक्रोश देखियो। खैर ठिक छ, त्यो एउटा घटना नहुनु पर्थ्यो भयो। मैले तपाईँसँग जान्न चाहेको विषय, तपाईँ अघिकै विषयमा हामी प्रवेश गरौँ। 24 गतेको घटनाको मूल सन्देश भनेको अहिलेका दलहरू र यिनको प्रवृत्तिबाट देश बनेन, यसकारण त्यो जनता सडकमा आएर चाहिँ लखेट्ने, भुकर्ने, कुट्ने, थुत्ने, जलाउने, तोड्ने, फोड्ने जे जे गर्यो गर्यो नि, त्यो कुरा हो कि होइन त खास?
तपाईँले हेर्नुहोस्, दलहरूसँगको असन्तुष्टि होइन अहिले पनि। ल ठिक छ, जेनजी आन्दोलनको चाहना यो मुलुकमा निरङ्कुशता ल्याउने हो, एकदलीय अधिनायकवादी व्यवस्था ल्याउने हो, सर्वसत्तावादी व्यवस्था ल्याउने हो, होइन नि? उनीहरूले त भनिरहेछन्। उनीहरूले जेनजीहरूले रविलाई गो ब्याक रवि जेल भन्यो, राजा नो किङ भन्यो। उनीहरू यहाँ होला त्यहाँ घुसपेट हरेक शक्ति भनेर लाग्यो भने त नो किङ भने भनेको त जेनजी समूहले अत्यन्त जिम्मेवारपूर्वक प्रस्तुत भए। जेल भन्ने नि जेलै पुगे, नो किङ भन्ने नि ब्याक भए। र परिस्थिति के हो भने उनीहरूले दलका केही नेतृत्वको, अब भन्नुहोस् न, मेरो घरमा 3 जना जेनजी समूहको मान्छे बच्चा बुच्ची छ, उनीहरूले देखेदेखि त्यो प्रधानमन्त्री पद चाहिँ म्युजिकल चेयर, 3 जना बाहेक कोही त्यो चेयर कुद्न कुद्नै नपाउने हो।
हो, त्यही त मैले अघि तपाईँलाई भनेको नि त, दलहरूकै अकर्मण्यता, असक्षमता या जे परिस्थिति बन्यो, यदि त्यसो हो भने त जेनजीले भन्नु पर्थ्यो होइन यी दलहरूको विकल्प अब यो व्यवस्था नै खराब छ भनेर त उहाँहरू अर्कोतिर जानु पर्थ्यो।
त्यसमा के छ भने इरिटेसन, आम पब्लिक असहमत,
तपाईँले भने जस्तै किङतिर, मोनार्कीतिर, रविजीलाई निकालियो, रविजीलाई बनाउनु पर्थ्यो।
उनीहरूले व्यवस्था खराब भनेको छैन
उहाँहरूलाई मुख्यतया के लाग्यो भने यो दल र दलका नेताहरू भ्रष्ट भए, यिनलाई चाहिँ छानबिन गर्नुपर्छ, यिनलाई चाहिँ कारबाही गर्नुपर्छ भनेको विषय न हो।
हो, एजेन्डा दियो, उनीहरूको एजेन्डा जायज छ, जायज।
एजेन्डा त त्यही थियो प्ले कार्ड न होइन। सोसल मिडिया ब्यान्ड भयो, त्यसका विरुद्धमा मान्छेहरू उत्रे, जे परिस्थिति बन्यो। जब अहिले चाहिँ संसद विघटन भयो, एउटा बहस छेडियो, प्रत्यक्ष निर्वाचित चाहिँ चाहिन्छ है अब हामीलाई, यो संसदीय व्यवस्था हामी मान्दैनौँ भन्ने पनि छन् नि त्यहाँ।
अब त्यही मैले जेनजी समूहका भाइहरूको धेरैको इन्टरभ्यूहरू हेरेको छु। कोही जेनजी समूहका भाइहरू होइन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। अब यो त कसको कसको निर्देशनमा सञ्चालन भएका जेनजी समूह छन् भन्ने कुरा आयो क्या। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, कार्यकारिणी प्रधानमन्त्री भन्नेहरू समूह छ होइन। प्रधानमन्त्रीलाई पनि नियन्त्रण गर्ने संस्था संसद हो, त्यहाँ संसदीय प्रणालीबाटै जानुपर्छ भन्ने समूहको पनि इन्टरभ्यू उनीहरूको सशक्त आवाज आइरहेको छ होइन। अब उनीहरू मुलुकमा लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, कुनै अरू तन्त्र होइन, अझै परिमार्जित लोकतन्त्र हो भन्ने पक्षमा अझै छन् होइन।
कतिले त फेरि दलको विकल्प अरू होइन, दलै मानेका छौँ भन्छन्।
दलको विकल्प पनि सोचिरहेका छैनन्, दलै जस्तो जेनजी समूहले दलै खोल्ने भनिरहनु भएको छ त ठिक छ त। दल लोकतन्त्रको सुन्दर फुलबारीमा त सबैले खेल्ने हो नि, त्यो क्रीडा स्थल हो, सबैले खेल्ने हो। जेनजी समूहले पार्टी खोल्नु, अरू कोही नयाँ पार्टी आउन्, नयाँ लोकतन्त्रलाई अझ सशक्त मजबुत बन्छ। जति बढी पार्टी आयो, जति बढी लोकतान्त्रिक पार्टीहरू स्थापना भए, त्यो लोकतन्त्रको गहना हो, सुन्दरता हो। त्यसमा हामीले कुनै पार्टीहरू अब जस्तो उहाँले पार्टीलाई गाली गऱ्यो भने त पार्टी खोल्दैन थियो नि, हामीले उनीहरूले नि त पार्टी खोल्दा त पार्टी नै हो नि त। उनीहरूले पार्टीप्रति होइन, नेताहरूको जुन किसिमको देखे भ्रष्टाचारका कुरा आउँछ, कारबाही भन्यो, एकले अर्कोलाई त्यहाँ काहीँ कसैले त्यस्ता फाइलहरू नखोल्ने। जेनजी समूहको त के भ्रष्टाचार नियन्त्रण गर भन्ने हो, सामाजिक सञ्जाल खोल भन्ने हो, सुशासन कायम गर, उहाँको सुरुमा त त्यति न तिनवटा हो। अझ थप हामीले त त्योभन्दा बढी बोल्दै आएको थियौँ, भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ सशक्त रूपले, एउटा पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा आयोग बन्नुपर्छ र त्यो आयोगबाट आएको प्रतिवेदनका आधारमा भ्रष्टाचारका सबै फाइलहरूको कारवाही हुनुपर्छ। त्यसमा को मुछिन्छ को पर्छ होइन, जोसुकै परे पनि कारवाही हुनुपर्छ। यो देशका पूर्व प्रधानमन्त्री नै हुन सक्छन्, पार्टीका अध्यक्ष भएका नि हुन सक्छन्, मन्त्री भएका नि हुन सक्छन्, जानु पर्यो।
सायद भ्रष्टाचारमा जोडिएकालाई नबचाइदिएको भए, तिनको पक्षपोषण नगरेको भए, तिनको वकालत नगरेको भए, तिनलाई फेरि टिकट नदिएको भए, तिनलाई फेरि सत्ता र शक्तिमा नलगेको भए आज यो परिस्थिति आउँदैन थियो होला। एउटा लेसन भयो यो। जेनजी विद्रोहपछि के लाग्छ तपाईँलाई, पोलिटिकल पार्टीहरू सचिए, नेतृत्व सचियो त?
अब हेर्नुहोस्, अझै पनि नेतृत्वलाई अब चाहिँ के डर भन्नु जस्तो अहिले हामीसँग भएको नेतृत्वले हिजो जसरी छाडा हिसाबले टिकट वितरण गर्यो नि, छाडा। अब पार्टीभित्र त्याग, तपस्या, बलिदानी, निष्ठा, आदर्श, पपुलारिटी मतलब छैन। त्यो जति पपुलर होस्, जति निष्ठावान होस्, उसमा पैसा नहुन सक्छ, तर आफूलाई जोसँग पैसा छ, पैसा उनले टिकट पायो, अब टिकट उसले खरिद बिक्री गर्ने भयो।
टिकट किन्नु पर्यो,
अब हाम्रो त पहिला पहिला कर्म गर फलको आशा नगर भन्थ्यौँ नि, कर्म चाहिँ गर फलको आशा नगर भनेपछि कर्म गरिसकेपछि फल स्वतः आउँछ भनेर हामी कर्म गर्न लाग्यौँ। तर यहाँ त कर्म गर्न नपर्ने, फल त प्राप्त पैसाले हुने, किनभने 2-4 करोड त्यो टिकट पाउने, 2-4 करोड त्यो खर्च गरेपछि चुनाव जितिने, अर्को 2-4 करोड खर्च गरेपछि मन्त्री होइन भनेपछि त भाग्य किन्ने भयो पैसाले, भाग्य पैसाले किन्ने भयो।
टिकट आइहाल्यो, टिकट जितिहाल्यो, चुनाव जितिहाल्यो।
त्यो अब यो परिस्थिति चाहिँ यही अवस्थामा पनि अब डराउँछन्, अब सजिलोसँग छाड्दैनन्। अब होइन, भोलि हामीले माथि अझै अन्याय हुन थाल्यो भने अब किन छाड्ने, अब यसै नहुने उसै नहुने भन्न पर्ने परिस्थिति आउँछ अन्याय हुन थाल्यो भने। अब आफूसँग नजिक भएपछि जिन्दगीमा चुनाव लड्न नपर्ने, काहीँ केही हुन नपर्ने, 10 ठाउँमा चुनाव हार्दै जाने त मनोनित हुँदै जाने, त्यो अन्याय भएन पार्टीको।
सर, यो मलाई मनमा लागेको प्रश्न, के अरे राणाका विरुद्ध तपाईँहरू लड्नुभयो, तपाईँहरूको अग्रज नेताहरू लड्नुभयो, सम्मान छ उहाँहरूप्रति। डेमोक्रेसी ल्याउनका निम्ति मल्टिपार्टी डेमोक्रेसीका लागि तपाईँहरू लड्नुभयो, हाम्रो पुस्ता 62 63को लागि हामी पनि लड्यौँ होइन, एउटा परिस्थिति बन्यो।
ल
हरेक पटक हामी व्यवस्थासँग लड्दै जुत्दै गयौँ क्या, चाहे त्यो 7 सालदेखि आजसम्म। त कुनै दिन सोच्नु भएको थियो सर तपाईँहरूले कि तपाईँहरू भने त जनताको प्रतिनिधि हो, जनताका बिचबाट आएको मान्छे, जनताको पार्टी जनताले बनाउने हो नि त, पार्टी भने त जनताको प्रतिनिधित्व गर्ने समूह न हो पार्टी। कहिले अनुमान गर्नुभएको थियो यिनै जनताले लखेट्छन्, यिनै जनताले कुट्छन् भन्ने अनुमान थियो? यो परिस्थिति आउँछ भन्ने कुनै हेक्का थियो होला र भने मलाई मनमा लागेको प्रश्न क्या।
होइन, यसो तपाईँले भने ठिकै हो होइन। अब हामीलाई चाहिँ कहिलेकाहीँ यो बढी अति गर्नु अत्याचार नगर्नु भन्छन् नि, अति मात्रै होइन अत्याचार गरे यो नेतृत्वमा बस्नेहरूले, दम्ब हामीले भनेपछि के, कसले हामीले गरेपछि के मतलब, कसले के गर्ने, को बोल्ने?
हामीले जे गरे पनि हुन्छ, जनता त हाम्रै हो, हामीसँग बहुमत छ, 2/3 छ।
अब भन्नुहोस् न, तिनवटा पार्टीसँग संसद उनीहरूको नेतृत्वमा छ, नेपाली कङ्ग्रेसमा भएको संसद शेरबहादुर देउवाको निर्देशनमा व्हिप जारीले मान्नुपर्छ, एमालेको त्यही छ, माओवादीको त्यही छ, अरू पार्टीको पनि त्यही होला। भनेपछि उनीहरूलाई तिनजनालाई प्रधानमन्त्री पद म्युजिकल चेयर बनाउनु भयो उहाँहरूले। र एक अर्को माथिको भ्रष्टाचारको काण्ड आयो भने उहाँहरूको बिचमा कुरो मिलिहाल्यो। जब भ्रष्टाचारको कुरो एक अर्कालाई आयो मिलिहाल्यो, सिन्डिकेटमा उहाँले पार्टी देशलाई सिन्डिकेटका रूपमा चलाउनु भयो।
तिनवटा पोलिटिकल पार्टीको सिन्डिकेट बन्यो क्या देश त,
अब उहाँलाई अब यस्तो हुन रहन्छ, यसरी चलाउँदा विस्फोट हुँदो रहेछ। यो जेनजी आन्दोलन विस्फोट हो। यो आन्दोलनले हामी जस्ता पार्टीभित्र पनि कोचिएर मिचिएर बसेका छौँ नि, हामीलाई राहत मिलेको छ। हेर्नुहोस् है, हामीलाई पनि राहत मिलेको छ, किनभने नत्र भने पेलिया छ पेलिया छ या अब बोल्ने मात्र हो। जेनजीले बोलेको कुरो हामीले 5औँ 7औँ वर्षदेखि बोल्दै आएका हौँ, भ्रष्टाचारका कुरादेखि लिएर हामीले बोलेको कुरा कसैकोबाट सुनवाई भएन।
केही सिवाय लाएन,
उनीहरूले एक दिन गएर आन्दोलनले कमसेकम परिवर्तन ल्यायो। त्यस कारण यो उनीहरूको चिज जे हो यो एउटा राज्यको प्रपर्टी बनिएको छ। त्यो समूहले मुलुकका लागि सोचुन्, जस्तो उनीहरूको भविष्यका लागि मुलुक अब अगाडि बढ्नु पर्यो। राजनीतिक दल खोलेर जाउन्, अगाडि बढुन्, अथवा राजनीतिक दलहरूसँग सहभागी हुनुहोला। तर उनीहरूका धेरै चिजहरूले अब भएका नेतृत्वले पनि हामीले गल्ती गरेको कुरो महसुस भएको छ, गएको नेतृत्वले पनि, आउने नेतृत्वलाई पनि होइन है, हामीले गल्ती गऱ्यौँ भने छाड्दा रहन्छन्, सचेत भएर काम गर्नुपर्छ भन्ने कुरो चाहिँ बनिएको छ।
त्यो अलार्म त बज्यो नि त त्यो होइन।
त्यो चाहिँ बन्यो, त्यो एकदम बन्यो
तर एउटा कुरा पोलिटिकल पार्टीहरूसँग उहाँहरूलाई लाग्थ्यो होला, मतदाता त धेरै हुन्छन्, तर पार्टीप्रति आस्थावान पनि थुप्रो हुन्छन्, लाखौँ हुन्छन्। ल मानिलिनुहोस् अहिलेलाई कङ्ग्रेसमा 6-7 लाख, एमालेमा 6-7 लाख, माओवादीमा 2-4 लाख, अरूमा 1-2 लाख होइन। यो भनेको सङ्गठित रूपमा पार्टीका क्रियाशील भनौँ न एक्टिभ पोलिटिसियन या एक्टिभ मेम्बरहरू, त्यसमध्ये पनि 1 लाख त होलान् सक्रिय डट्ने भिड्ने पदमा पुगेका, कुर्सीमा पुगेका मान्छेहरू त होलान्। यत्रो जेनजी विद्रोह हुँदा यो सङ्गठन पनि काम नलाग्दो रहेछ। यदि जनता उत्रियो भने त 1 लाख माओवादीको, 1 लाख कङ्ग्रेसको, 1 लाख एमालेको, मानिलिनुहोस् यो भनेको एक्टिभ पोलिटिसियनहरू, तपाईँहरू कार्यकर्ताहरू, विभिन्न पद धारण गरेका या पार्टीको ओहदामा बसेका 3 लाख मान्छे त सडकमा हुर्लुक्क उत्रिन सक्ने अवस्था थियो, तर सकेन नि।
हो। तपाईँले भने ठिक हो, उत्रिन पनि सक्थ्यो, तर त्यो उत्रिनलाई के हुनुपर्थ्यो भने नेताहरूबाट न्याय पाएको भए, नेताहरूबाट अन्याय कसैलाई पनि नगरेको भए, समान व्यवहार पार्टीका कार्यकर्तालाई गरेको भए, पार्टीका सम्पूर्ण क्रियाशील सदस्य मेरो को अभिभावक हुँ भनेर पार्टीको नेतृत्वले सम्झिदिएको भए, किन जाने त? अब मनपरी गर्ने बस्ने नेतृत्वमा बस्नेहरूले मनपरी गर्ने, जे मन लाग्यो त्यही गर्ने, छाडा ढङ्गले पार्टी चलाउने, अनि लड्न म किन जाने,
अर्कालाई आफू किन जान्दिने।
किन जाने, हुने फेरि त्यही हो। त्यस कारण त्यो कारणले पनि है ल त जस्तो पार्टीको सभापतिमाथि त्यसरी हमला भयो, मैले त्यही दिनको फेसबुक स्ट्याटसमा लेखेँ, त्यही दिन बेलुका लेखेँ। अब मैले उहाँले धेरै पालेका हुके बैठकीहरूले काहीँ केही एक शब्द लेखेनन्, कुनै कुना बसेर त लेख्न सक्नु पर्थ्यो
सब डरायो क्या, मेरो घर जलाइदिन्छ कि, आएर कुटिदिन्छ कि जेन्जीले।
डरायो है। अब उहाँलाई सधैँभरि अवसरै अवसरमाथि अवसर, अवसरमाथि अवसर थपिदिँदा पनि बोल्न सकेन,
आएन नि त ज्यान बचाउन त, ज्यान दिन पनि आएन।
बोल्न सकेन। मैले भोलिपल्ट कि पर्सिपल्ट हजारौँ मान्छेको जुलुस त्यही सामुको स्ट्रोकबाट निकालेर मैले त्यहाँ बोलेको अभिव्यक्ति त्यहीँ छ। मेरो सभापतिमाथि भएको साङ्घातिक हमलाको घोर भर्सना गर्छु, कसैले बोल्न सकेको है।
तपाईँ फर्स्ट सडकमा आउनुभयो,
त्यहाँ मसँग त मलाई त उहाँले 10 वर्ष पेलेर राखेर एउटा कार्यकर्ता हो नि, म उहाँसँग 100% असन्तुष्ट हो नि। मैले उहाँको वैचारिक रूपले मेरो म माथि गरेको अन्यायलाई त मैले बोल्न हुँदैन थियो होला नि त। तर म एउटा मानव हुँ, मानवीय हिसाबले कुनै पनि अर्को कोही माथि पनि हमला भएको बारेमा मैले दुःख व्यक्त गरेँ।
यो लेसन त भयो नि होइन सर?
लेसन चाहिँ
पद र शक्ति, शक्ति र पैसा भन्ने कुरा थाहै नहुँदो रहेछ। यी भनेका यी चिजहरू भनेको सधैँ नहुँदा रहेछन्। जस्तो तपाईँ शक्तिमा भएर पनि प्रधानमन्त्री पनि भाग्नुपर्ने अवस्था आयो, नेता त्यत्रो सेक्युरिटीमा बसेका शेरबहादुर देउबा प्रचण्डहरू पनि सेनाको अन्डरमा पुग्नुपर्ने, लुक्नुपर्ने, यो आसेपासे पैसा शक्ति पद के काम त त्यो किन लागेन सर काम? ल मलाई भन्नु त।
यसो के
जस्तो मान्नु तपाईँको अहिले जस्तो अन्तर्वार्ताका लागि आउनुभयो, म यो अपमान गरिरहेको छैन, 8-10 जना तपाईँसँगै आउँछन्, एउटा गाडीमा तपाईँसँगै हिँड्छन्, दाइ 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 भन्यो, अब हिँड्नु हो, तपाईँको गुणगान गायो, तपाईँलाई पर्दा ती मान्छे आउँछन् लाग्छ। अब तपाईँलाई देख्नुभयो घटनाले के बतायो त?
जस्तो मलाई पढ्दा आयो, मैले घमण्डका साथ भन्नुपर्छ, मै कहाँ आउने 300 मान्छेको भिड मध्ये 150 मान्छे मेरो पक्षमा थिए त्यहाँ। होइन, यो मान्छे आयो, घर नजलाएर फर्के।
तपाईँ घर जलाउन आएका मान्छेहरू
त्यहाँ देखिएका मान्छे रासोपा र माओवादी खालका, केही एमाले खालका मान्छे थिए, जो मान्छे प्रतिशोधका हिसाबले आएका थिए। तर ती मान्छे त फर्के नि। किन फर्के भने मैले मेरो पनि त रेकर्ड त होला नि त, मैले के गरेको छु त, डराउनु पर्ने के छ त? मलाई कतिपय साथीहरूले बाहिर बस्नुहोस् भन्दा किन जाने, मैले के गरेको छु? मैले मुलुकलाई अहित हुने काम, भ्रष्टाचारका काम र मैले कुनै नचाहिँदा काम गरेको भए पो म डराउने। उनीहरूका अगाडि मैले त्यहीँ फेस टु फेस भन्न सक्छु नि, किन लाउने?
अनि तपाईँ अपवाद हुनुभयो होला, तर पपुलर नेताहरू जस्तो तपाईँकै अब ज्वाइँ साहब भनौँ न, अहिलेको महामन्त्रीजी, पार्टीको नेता, सम्मानित नेता, तपाईँको पार्टीको नेता गगन थापाको घर जलाइदिए, तोडफोड भयो, त्यहाँ त तपाईँको छोरीहरू पनि थिए त्यहाँ, भनौँ न परिवारको त सदस्यहरू थिए। यो घटनाले के चाहिँ सन्देश दियो भने दाई पैसा दिनुहोस्, दाई यो गरौँ भनेको मैले फ्रन्टमा आउँदा रहेनछन्, राज्यको सुरक्षा निकाय पनि सरेन्डर गर्यो भनेको त्यो बेला चाहिँ यो कुरा चाहिँ लेसन के हो भने सर, आफू बाहेक कोही पनि काम लाग्दैन भन्ने त लेसन त हो नि सर।
यस्तो छ क्या, होइन लेसन पनि त्यो
जस्तो देउबाजी त्यत्रो कुटिनुभयो, तपाईँ तस्बिर हेर्नुहोस् त, कति दर्दनाक छ, कति पीडादायक छ।
होइन। तर अब यसो त्यसमा के छ भने तयारी गर्ने अवस्था मौका भए सबैले तयारी गर्थे, सबैले गर्थे। शेरबहादुर देउवाले 500 मान्छे बोलाएर सेक्युरिटी लिन सक्दैन थियो र?
कार्यकर्ता बोला आइहाल्थे,
शेरबहादुर देउवाले बोलाएपछि को आउँदैन थियो? तर यस्तो व्यक्तिगत रूपले
छानी छानी
छानी छानी कुटपिट गर्ने, आगजनी गर्ने जस्ता घटना गर्दैनन्, यो हुँदैन यस्तो चिज
होलान् भन्ने अनुमानभन्दा बाहिर भयो।
भन्ने कुरो अनुमानै थिएन। यस्तो हुन्छ भन्ने कसैले अनुमानै गरेन। जो प्लानिङ थियो, पूर्व प्लानिङ नभइकन यो भएन क्या। यो हप्ता दिन 10 दिनदेखिको यो स्ट्राटेजिकल्ली अगाडि बढेको चिज।
कसले प्लान गरेर लाग्छ तपाईँलाई? तपाईँको मनमा के छ?
यो प्लानिङ जेनजी समूहलाई त यसरी आन्दोलनमा मात्रै ल्यायो, यी विचारहरूबाट यो प्लानिङ केही पनि होइन। यो प्लानिङ कहाँबाट भयो, कसरी भयो, अहिले म तपाईँ किन विभिन्न विशेषज्ञ विश्लेषकहरूले बोलिरहनु भएको छ त, उहाँहरूले बोलेको चिजै त्यही प्लानिङ कहाँबाट भयो, कसरी भयो, के किन भयो, के स्ट्राटेजी अन्तर्गत भयो, यी सबै चिज त विशेषज्ञहरूले बोल्नु भएको छ होइन, सुन्नु भएको छ, हामीले सुनेका छौँ। त्यसकारण यो एक दिनले भयो होइन। 23 गतेको घटना 24 गते एकैचोटि, 24 गते एकैचोटि त हामी नेपाली जनता होइनौँ। कर्फ्यू भनेर आर्मीले सडकमा बन्दुक लिएर बसेपछि कोही पनि निस्किँदैन।
ओहो, सबले ज्यानको प्यारो छ नि।
हामी सबै हिजो नभोग्या हौँ, हामी पनि त आन्दोलन गरेर आएको।
हो नि,
आर्मी नै बन्दुक लिएर होला, आर्मीले केही गर्दैन, तर उसको उपस्थिति नै काफी छ। हो, त्यो हुँदा हुँदै पनि अब सडकमा त काहीँ कर्फ्यू चाहिँ भन्यो, काहीँ कोही सेक्युरिटी छैन, छाडा छ।
तर एउटा यो बिचमा अब एउटा घटनाले के चाहिँ सन्देश दिएको छ सर भने, अब यो घटनालाई प्लस माइनस दुइटै एङ्गलबाट हेर्न मिल्छ सर। हामी नेपाली क्रूरमा क्रूर पनि रहेछौँ भन्ने पनि देखियो है। तपाईँ मान्छे जिउँदै मारेका छन्, कुटी कुटी मारेका छन्, चोरेका छन्, लुटेका छन्, हानेका छन्। यो हो सर हामी नेपाली यस्तो स्वभाव कसरी बन्यो, नेपाली समाज यसरी कसरी डेभलप भयो सर?
अब त्यो यो म पनि यो अहिले के छ भने महाजनमा एउटा प्रहरी मारिसक्यो, मरिसक्यो, त्यो जिउँदो छैन।
म सक भएको छु सर।
लाठीले त्यसलाई हान्या देख्दाखेरि हामी जस्तो मान्छे त त्यहाँ बेहोसै हुन्छौँ। हामीसँग कुनै पनि नेपालीसँग यस्तो क्रूरता छैन होला, नहुन पर्थ्यो भन्ने लाग्छ। अब यहाँ त के छ भने त्यो माथि जसरी एउटा प्रहरीमाथि जो हमला भयो, कुन बेला त्यो प्रहरीले कसलाई समातेको थियो होला, कसलाई समातेर प्रहरी थाना लगेको थियो होला, त्यसले त्यो बदला लिनु थियो होला, त्यसले त्यो बदला लिनलाई त्यो त्यहाँ छ, त्यहाँ पुगेर त्यसलाई हान्नुपर्छ भन्ने सोच राख्यो होला। न त त्यो बाहेक सामान्य हिसाबमा गर्दैन कसैले पनि, कसैले गर्दैन यस्तो। त कहाँबाट यो आइपुग्यो
देश पुरै आगो लगाएको छ, अब हिंसक हुन् भनौँ, आतङ्कवादी शैली जस्तो पनि देखिन्छ। अब नेपालीहरू यो गर्न सक्छ भनेर कल्पना कसरी गर्ने, कसले गर्यो, यो अनुसन्धानको विषय चाहिँ हो। तर एउटा प्रश्न चाहिँ मनमा छ सर, तिनकुनेमा पनि अलिअलि छनक चाहिँ भएको आग अनि तोडफोड लुटपाट तपाईँ हेर्नुभयो सर, अधिकांश मान्छेहरू चाहिँ तपाईँको भाटभटेनीमा चोर्न गएका त्यही भाटभटेनीभित्र मरेका छन्, घरमा लुट्न गए त्यहीँ मरेका छन्, आगो लागै भएर क्या सर। यति पनि मान्छेले नगरेको भए यति ठुलो मान्छेको जनहरूको चाहिँ या भनौँ जो मृत्यु भए त्यो सङ्ख्या कम हुन्थ्यो। त्यहाँ मान्छे त चोर्न गएकाहरू, लुट्न गएकाहरू बढी मरेका छन्।
होइन? त्यो त
76 जना मध्ये 25 जना मात्रै, अब ल 25-40 जना होला ल जेन्जीहरू, अनि बाँकी त मान्छे त हेर्नुहोस् त 35 जना जति।
अब 76 जना मध्ये रेल आन्दोलनमा जाने मान्छेहरूको एउटा सङ्ख्या होला, अर्को सङ्ख्या जस्तो भनौँ न भाटभटेनीमै 20-22 जना एकै ठाउँमा तलबाट आगजनी भयो हुँदाखेरि धुवाले बाहिर न तल निस्किन भ्याए, धुवाको मुस्लाले निसासेर मरे।
हो,
ती त कुनै आन्दोलनकारी त होइन। त 76 जनाभित्र त जेनजी आन्दोलनभित्र उनीहरूको नाम आयो हो। अब यो एक किसिमको लुटेरा समूहले लुट्ने मौका पाए, जाने पसल भाटभटेनी तोडफोड गर्ने, कुन पसल तोडफोड गर्ने, होटल तोडफोड गर्ने, त्यहाँ के छ राम्रो चिज बोक्ने हिँड्ने देखिरहेको छौँ।
उसको मिसनै भनेको ऊ टार्गेटेड छ, उसलाई अरूसँग सरोकार छैन।
ऊ एकदम उसलाई अरू केही छैन, उसलाई यो आन्दोलन पनि मतलब छैन, कसले के गर्ने मतलब छैन। त्यो लुटपाट गर्दाखेरि कति लुटेर खल्तीमा हालेर जान सकिन्छ, पैसा खल्तीमा ब्यागमा हालेर लिएर गएको, पैसाको यसरी चाहिँ कोटभित्र हालेर यसरी लिएर गएको, यति बनाएर लिएर गएको, यो सबै एक थरी मान्छेको आन्दोलन भनेपछि पहिला पहिला आन्दोलन भने चाहिँ हामीले गरेको आन्दोलनमा चाहिँ त्यस्तो होइन, कहीँ लुटपाटको कुरो होइन, एक इन्च पनि कसैमाथि हातपात भयो अथवा तोडफोड भयो भने
त्यो त जिम्मेवारी लिनु पर्थ्यो नि तपाईँहरूले, किनभने सङ्गठित थियो नि त, नेतृत्व थियो, भोलि त पार्टीले जिम्मेवारी लिनु पर्थ्यो।
हामी जिम्मेवारी होइन, जिम्मेवारी लिन्थ्यो। अब यो त जिम्मेवारी कसले लिने पनि थाहा छैन, किनभने उनीहरूले त 23 गतेको मात्रै हाम्रो 24 गतेको थाहा छैन भनिसक्नुभयो जेनजी समूहले। अनि 24 गते त देश त कस्तो भयो भने 24 गते यो देशमा हामी जस्तो मान्छेलाई छिटोभन्दा छिटो बरु के गर्नुपर्छ आओस्, मुलुकले र जनताले नागरिकले सुरक्षा चाहिँ पाउन् भन्ने अवस्था, जोसुकै आओस् जसै आओस्, मुलुकले र जनताले त नागरिकले त सुरक्षित हुन पाउनु पऱ्यो नि त।
जोसुकै आओस् बरु, असुरक्षित यस्तो सुरक्षित हुने अवस्थै थिएन मान्छेहरू,
जहाँ जसलाई जे गर्दैन भयो, जहाँ भेटेको कुटपिट गर्यो भयो, हिजोको व्यक्तिगत रेसिपी होला, त्यही रेसिपी साँधै भयो भने त्यो एक दिनको 10 बजेसम्मको परिस्थिति मुलुक अत्यन्त भयावह।
कसको कसले कहिले रिसिबी छ त्यहीँ ठोकिदिन्थ्यो।
यस्तो परिस्थिति त मैले जीवनमा सोचेको थिइनँ, किन जीवनमा सोचेन, किन आन्दोलन भयो, आन्दोलन गरिन्थ्यो, हामीले पनि लाखौँ आन्दोलनको नेतृत्व गरेर हिँडेकै हो
अरे माओवादी त्यत्रो जनयुद्ध पनि हेरियो सर, यस्तो त सम्भवै भएको थिएन। एउटा दुइटा उहाँहरूले चाहिँ टार्गेटेड गर्ने हो, हान्ने हो, आर्मी ब्यारेकहरू पुलिस ब्यारेकहरू हान्थ्यो सर। मैले यो दौरानमा योसँग जोडेर एउटा मात्रै प्रश्न जोड्छु, त्यसपछि म त्यो पोलिटिकल विषयमै आउँछु। यो 23 र 24 गतेको घटनाले नेपालको सुरक्षा संयन्त्र या नेपालको सुरक्षा क्षेत्रमाथि प्रश्न खडा गर्यो गरेन? के हो त, नेपालीहरू सुरक्षित छन् त नेपालभित्र?
होइन। अब यसलाई अब यो कसैले केही बोलेको अवस्था छैन।
के चाहिँ देख्नुभयो त तपाईँले?
अब सेनाको एउटा भर्सन आएको छ, हामी मोबिलाइज हुनुभन्दा अगाडि संवैधानिक हिसाबले जे हुनुपर्थ्यो त्यो भएन भन्ने उहाँहरूको कुरो आछ। अब नेपाल प्रहरी 24 गते 1 बजेसम्म लड्यो र नेपाल प्रहरीलाई त्यसपछि नेपाल प्रहरीले सक्छौ हतियार जोगाऊ, सक्दैनौ आफू सेफ हौ
आफ्नो ज्यान बगाऊ, भागा भाइ,
र जेलमा भएका कैदीहरू छाडिदेऊ। भकीटकीबाट हेडक्वार्टरबाट त्यस्तो निर्देशन आयो। अब प्रहरीहरू त के भयो, हतियार बचाउन नसके अवस्थामा हतियार छाड्यो भने भाग्ने भन्दा उपाय भएन। अब सशस्त्र कहाँ बसेर काम गरेको थाहा छैन होइन, सशस्त्र सडकमा देखिएन होइन।
न्युट्रल भइदियो।
नेपाली सेनाले त अब कानुनी रूपले हामी मोबिलाइज हुनका लागि संवैधानिक प्रक्रिया पुरा गर्नु पर्थ्यो भन्ने ठाउँ राख्यो। अब त्यसले तर पनि मुलुकलाई ध्वस्त बनिसक्यो, सिंहदरबार जलिसक्यो, राष्ट्रपति निवास जलिसक्यो, संसद भवन जल्यो, सर्वोच्च अदालत न्यायको एउटा हाम्रा लागि अझै पनि आशा र भरोसाको केन्द्र हो, त्यो जलिसक्यो। टुलु टुलु हेरेर बसिरहनु भन्दा कुनै किसिमको समन्वय गरेर त्यसलाई चाहिँ बचाउन सक्थ्यो कि? सिंहदरबारभित्र पनि 2000 दुईवटा टुकुरी छ, 2000 2000को 4000को होइन, सिंहदरबारभित्र त नछिर्न दिन सक्थ्यो कि सेनाले भन्ने चाहिँ प्रश्नहरू व्यापक छन्। तर अब केही पनि भएन, जलिसक्यो। के कारणले हो? अब भोलि समय इतिहासले सबै चिज त इतिहासले
अब आन्दोलन भन्यो भने मान्छेहरूले अब पहिले त आफ्नो ज्यान बचाउनु पर्ने अवस्था आउला जस्तो लाग्छ, असुरक्षित भने राज्यको संयन्त्रलाई विश्वास गर्ने ठाउँ देखिएन मात्र भन्नु खोजेँ। सर, म पोलिटिकल विषयमै आएँ। फागुन 21 मा चुनाव गर्ने भनेको छ, तपाईँहरूको महाधिवेशन केन्द्रित पनि बहस चलिरहेको छ। अब पार्टीभित्र अहिले केन्द्रीय समितिको बैठकमा पनि एउटा जबरजस्त छ, तपाईँहरूले पनि हस्ताक्षर गर्नुभयो र महाधिवेशन चाहिँ विशेष महाधिवेशन गर्नुपर्छ भने करिब 2400 हाराहारीमा तपाईँहरूले सिग्नेचर गरे देखिन्छ।
54%ले सही गर्यो।
54% तपाईँहरूले सिग्नेचर गर्नुभएको छ। यो विषयले कङ्ग्रेसमा बडो पेचिलो मुद्दा बनेको छ। चुनाव अघि कुनै पनि हालतमा चाहिँ महाधिवेशन गर्नुपर्छ भन्ने एक थरी, एक थरी होइन चुनाव पछि गर्नुपर्छ भन्ने दुई थरीको भोइस यो संस्थापन या दुई लाइन, तपाईँ कुन पक्षमा?
होइन, म पक्षमा भन्दा पनि नियमित महाधिवेशन पनि मङ्सिरको अन्तिम, यो केन्द्रीय समितिको म्याद मङ्सिरको अन्तिमसम्म हो, त्यसपछि यसको म्याद छैन, सकियो हो एक। त्यस कारण नियमितै महाधिवेशन पनि हामी गरेर अगाडि बढ्न सक्छौँ। होइन, ल ठिक छ, नियमित महाधिवेशन गर्न भ्याइँदैन कथम कदाचित भने विशेष महाधिवेशन 54% नेपाली कङ्ग्रेसको विधानमा स्पष्टसँग 40% महाधिवेशन प्रतिनिधिहरूले लिखित हस्ताक्षर गरेर कानुनी व्यवस्था नक्कली कुरै भएन होइन।
त्यो लिगल हो, त्यहाँ नक्कली त छैन, किर्ते छैन।
भोलि पार्टीले शनाखत गर्न आऊ भनेर कुनै दिन बोलाइदियो भने शनाखत गर्न त सबैजना आइहाल्छन् नि। ल शनाखत गर्न त बोलाइदियो भयो नि त, देशभरिका महाधिवेशन प्रतिनिधिहरूलाई आउनु शनाखत गर्नुहोस्। त्यसमा 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर विशेष महाधिवेशन बोलाउनका माग गरिसकेपछि केन्द्रीय समितिले कुनै पनि हालतमा आलटाल गर्ने भन्ने नै हुँदैन। त्यो त पार्टीको विधानलाई नै हामी मान्दैनौँ, पार्टीको विधानमा भएको यो व्यवस्था हामी टेर्दैनौँ, हामी पार्टीभन्दा माथि छौँ। यो राजाले हामी म संविधानभन्दा माथि छौँ भन्दा राज संस्था सक्यो नि, संविधानभन्दा माथि बस्न खोज्दा। हो आज पार्टीको नेतृत्वमा गएको संस्थापन पक्षले संविधान विधानभन्दा माथि जान्छु भन्न खोज्यो भने त अब विधान एक त्यो हो, होइन भने म त के पक्षमा भने दुईवटा महामन्त्रीले जो को नेतृत्वमा हस्ताक्षर अभियान सुरु गर्नुभयो, केन्द्रीय समितिले विशेष महाधिवेशन अथवा नियमित महाधिवेशन गर्छ भने अझै समय भ्याउँछ। ल अहिले मङ्सिरकै अन्तिमसम्म नभ्यायो भने पुसको अन्तिमसम्म न त भ्याउला नि त। एक महिना म्याद थपेर पनि हामी महाधिवेशन, नियमित महाधिवेशन वडादेखि केन्द्रसम्मको अधिवेशन गर्न भ्याउँछौँ। होइन उहाँहरू केन्द्रीय समिति यो पनि होइन त्यो पनि होइन, यसलाई लङ्घाउने नै पक्षमा छ भने उहाँहरूले विशेष महाधिवेशनको आह्वान गर्नुपर्छ। केन्द्रीय विशेष महाधिवेशन भन्नुपर्छ, भेला होइन। विशेष महाधिवेशनले यो अहिलेको केन्द्रीय समितिलाई अपदस्थ गर्छ, नयाँ कार्य समिति बनाउँछ, निर्वाचन कार्यालयमा नयाँ कार्य समिति, नेपाली कङ्ग्रेसको नयाँ कार्य समितिका साथ निर्वाचन कार्यालयमा दर्ता गर्नुपर्छ। होइन भने जे मन लाग्यो त्यही गर्न पाइन्छ।
यो केन्द्रीय समितिको बैठकले यदि मानिलिनुहोस् यथास्थितिमा चाहिँ चुनाव अघि महाधिवेशन नगर्ने, चुनाव पछि मात्रै महाधिवेशन गर्ने भन्ने निर्णय गर्यो भने
त्यही भएर मैले अहिले भने दुईटा महामन्त्रीले 54% हस्ताक्षर जो विशेष महाधिवेशनको छ त्यसलाई सम्मान गर्दै 54% महाधिवेशन प्रतिनिधिहरूलाई सम्मान गर्दै हो एनाउन्स गर्ने।
आफै एनाउन्स गर्ने।
महामन्त्रीहरूको ले त विशेष महाधिवेशन त बोलाउनु पाए त उहाँको सचिवालय हो नि, होइन कहाँ पुग्ला समयले होइन।
त्यो बेला पार्टी फुटको अवस्थातिर गएको हो त्यसलाई होइन।
त्यो सुन न, होइन होइन सुन न, केन्द्रीय समिति त अपदस्थ हुन्छ नि।
तपाईँहरू अलगै पार्टीको विधि विधानभन्दा बाहिर जान थाल्यो भने, केन्द्रीय समितिभन्दा बाहिर गयो भने
54%ले भोलि यो केन्द्रीय समिति 51 भएपछि त केन्द्रीय समिति त हट्यो नि, 54% छ, भोलि 60 पुग्ला। अनि यो केन्द्रीय समितिको नगएको घोषणा गरेर नयाँ निर्वाचन प्रक्रियाद्वारा किन
होइन, किन मानिरहनु भएको छैन त उहाँहरू तपाईँहरूको पक्षमा या अहिले विशेष महाधिवेशन या महाधिवेशनको पक्षमा किन अहिले 7 भाइ 8 भाइ 10 भाइहरू मानिरहनु भएको छैन त, के कारणले त?
उहाँहरू त अब होइन, यो कुन कुन भाइ किन मान्नु भएको छैन? उहाँहरूको त राजनीति इतिहासमा अब सक्यो नि। अब विशेष महाधिवेशन भयो भने सक्यो, नियमित महाधिवेशन पनि छिटो भयो भने कहाँ पुग्यो कहाँ पुग्यो, दलदलमा फस्यो। जम्मै नयाँ नेतृत्व आउने भए, नयाँ विचार बोकेका मान्छे आउनु भए, विचार भिजन भएका मान्छेहरू नेतृत्वमा आउनु भए, तिनीहरूले पार्टीलाई सुधार्छन् क्या, यो मनपरी ढङ्गले खान खोज्दैनन्। त्यसकारण सकिन्छ नियमित महाधिवेशन गरौँ,
सकिँदैन, विशेषमा जाउँ।
विशेष महाधिवेशन सकिँदैन विशेष महाधिवेशन गरौँ। हुन त यहाँ पार्टीमा बोलिरहेको सुनेको छु मैले, अब यो अवैधानिक म्याद सकेको महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरे कसो किन हुन्छ भन्ने पनि सुनिरहेको छु मैले।
हो,
मलाई उहाँलाई मेरो प्रश्न जवाफ अझै नजिकै भए बहस गर्नुहुन्थ्यो, टाढा हुनुहुन्छ। त्यही महाधिवेशन प्रतिनिधिले निर्वाचन गरेको केन्द्रीय समितिको सभापति, त्यही केन्द्रीय समितिको सभापतिले मनोनित गर्नुभएको केन्द्रीय सदस्य, त्यहीँबाट के के पद प्राप्त गर्नु भएको छ, अनि उहाँ चाहिँ वैधानिक कति कति वर्ष वैधानिक हुने, अनि त्यो महाधिवेशन प्रतिनिधि चाहिँ कहिलेसम्म अवैधानिक हुने? मङ्सिर महिनासम्म त्यो महाधिवेशन प्रतिनिधि पनि वैधानिक छ, केन्द्रीय समिति पनि मङ्सिरसम्म वैधानिक छ।
यो चुनाव किन देखाइदिन्छ? फागुन 21 को चुनावलाई उहाँहरूले एउटा बटम लाइन बनाइरहनु भएको छ नि त, यो भएको कारणले गर्दा अहिले गर्न सकिन्न।
होइन, के
पार्टी चुनावमा केन्द्रित हुनुपर्छ, गुट उपगुटमा जानुहुन्न भन्ने।
गुट उपगुट कहिले मेटिन्छ? काङ्ग्रेसमा गुट उपगुट कहिले मेटिया छ? पार्टीको महाधिवेशन भएपछि 2जना 3जना 4जना पार्टीको सभापतिको उम्मेदवार हुनुहुन्छ, अनि विभिन्न गुट बनिगयो, भोलि जहिले भए पनि बन्यो, अहिलेसम्म आजसम्म बनेको छैन। अहिले म कार्यवाहक सभापति भएको भोलिपल्ट कार्यवाहक सभापतिले त्यो 7 भाइको अरू 2-3जना बसेर एउटा गुटको मिटिङ गर्नुभयो। उहाँले त्यो गुटको मिटिङ गर्नु सट्टा त्यो 7 भाइसहित यतातिर भएका अर्को 7 भाइसहित बोलायो, होइन अब पार्टीलाई कसरी लाने, यसरी पार्टीलाई गुटबाट अन्त्य गरेर पार्टी सबै मिलेर बचाएर लानुपर्छ भन्नु पर्थ्यो नि त, भन्नु भएन। उहाँले 7 भाइको अर्को 3 भाइ थपेर 10 जनाको एउटा समूहको मात्रै मिटिङ गर्नुभयो भनेपछि त अनि गुट त जहिले पनि छ, जीवन्त पार्टीमा गुट रहन्छ।
बाई the way, महाधिवेशन टर्यो, महाधिवेशन भएन, के हुन्छ पार्टी?
विशेष महाधिवेशन बोलाउनु पर्छ। दुईटा महामन्त्रीले विशेष महाधिवेशन बोलाउने, विशेष महाधिवेशनबाट
अनि पार्टी सभापति या कार्यवाहकले मानिदिनु भएन भने अहिले त्यही त छ, कार्यतालिका प्रस्तुत गर्नै दिनु भएन उहाँहरूलाई।
उहाँले सुन्नुहोस्, उहाँले नमानिदिनु भयो, नमाने पनि अघि बढ्नुपर्छ, नमाने पनि अघि बढ्नुपर्छ।
उहाँले त गर्नुहुन्थ्यो होला, उहाँले मानिदिनु भएन नि। हो, त्यसले त पार्टी फुटमा पुर्याउला नि।
पार्टीको 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेको कुरो चाहिँ उहाँहरू अस्वीकार गर्ने, उहाँहरू त्यसलाई चाहिँ अवैधानिक भन्ने, अस्वाभाविक भन्ने, पार्टीको विधानमा भएको उल्लेखित के अरे विशेष महाधिवेशन बोलाउने व्यवस्थालाई उहाँहरू अस्वीकार गर्ने, अनि मङ्सिरको अन्तिमसम्म मात्र गएको केन्द्रीय समितिको म्याद अनि थपेर चाहिँ खानु खोज्ने, अनि थप्ने कुरो चाहिँ ठिक,
मलाई यहाँ कन्क्लुजनमा बताउनु, बाई the way अहिलेको यो केन्द्रीय समितिको बैठकले निर्णय गर्यो अहिले यथास्थितिमा महाधिवेशन नगर्ने, चुनावपछि गर्ने, एउटा डिसिजन गर्यो। तपाईँहरूले हस्ताक्षर गर्नुभएको छ विशेष महाधिवेशन बोलाउनुपर्छ र नभए नियमित महाधिवेशन, नभए विशेष महाधिवेशन। यो कन्ट्राडिक्सन जस्तो देखिनेछ त्यहाँनिर। त्यो बेला के हुन्छ होला त?
विशेष महाधिवेशन बोलाउनु पर्छ।
कसलाई मान्ने? यो केन्द्रीय समितिको निर्णयलाई मान्ने कि नमान्ने?
विशेष महाधिवेशन हेर्नुहोस्, मङ्सिर 24 को अन्तिमसम्ममा यो केन्द्रीय समितिको म्याद सकियो हो। अब उहाँहरू आफ्नो म्याद बल्झिपत नथपिकन थप्न खोजिरहनु भएको छ हो।
थप्ने एक वर्ष हो, एक वर्ष।
म्याद थपेर चाहिँ उहाँहरू वैधानिक हुने, अनि महाधिवेशन प्रतिनिधिहरू चाहिँ अवैधानिक हुने भन्ने त हुँदैन। अहिलेसम्म उहाँहरू वैधानिक महाधिवेशन प्रतिनिधि छ।
पावरफुल को त केन्द्रीय समिति कि तपाईँको महाधिवेशन?
पावरफुल महाधिवेशन सबैभन्दा नेपाली कङ्ग्रेसको सबभन्दा पावरफुल संस्था, सबैभन्दा सशक्त बलियो भनेको महाधिवेशन। केन्द्रीय समितिले गरेको निर्णय महासमितिको बैठकमा प्रस्तुत हुन्छ, महासमितिको बैठकबाट निर्णय भएको महाधिवेशनमा प्रस्तुत
भने अहिलेको केन्द्रीय समितिको बैठकले यदि महाधिवेशन पछि गर्ने भने पनि तपाईँहरू मान्ने पक्षमा हुनुहुन्न।
मान्ने हामी त्यो पक्षमै छैनौँ। त्यो पछि त हुँदै हुँदैन। ल अलिकति एक डेढ महिना धकेलिनेसम्म कुरोले नियमित महाधिवेशन हुन्छ, ठिक छ, त्यसलाई स्वीकार्नुपर्छ। होइन भने यो लङ्गा चुनावको नाममा के के का नाममा अधिवेशनलाई टार्न खोज्ने जो काम गर्नुभयो भने यो पार्टीको हितमा छैन, पार्टीको लोकतन्त्रको हितमा छैन, खालि स्वार्थ समूहको स्वार्थ मात्रै हो। त्यहाँ स्वार्थ समूहको स्वार्थका लागि नेपाली कङ्ग्रेस होइन, मुलुकका लागि, जनताका लागि, लोकतन्त्रका लागि हो। जिन्दगीभर लोकतन्त्रको लागि लड्ने एउटा संस्था सीमित स्वार्थ समूहको स्वार्थको पछाडि लाग्छ? लाग्दैन त।
Thank you, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
जगदीश्वर नरसिंह केसी नेपाली कङ्ग्रेसका नेता आज संवादमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।